गोरु घुमाएर दाइ हाल्ने परम्परा लोप हुँदै। सङ्खुवासभाका किसानहरू गोरु घुमाएर दाइ लाउने धान स्याहार्ने चटारोमा छन्। किसानहरू एक आपसमा धेरै मान्छे मिलेर दाइ हाल्ने परम्परा थियो, तर हिजो आज बिरलै त्यस्ता दृश्य देख्न पाइन्छ। पछिल्लो समय गोरुको सहायताले हाल्ने दाइ संस्कृति लोप हुन थालेको छ। गोरुको अभाव र कृषिमा भित्रिएको प्रविधिका कारण घर गाउँबाट दाइ संस्कृति हराउँदै जान थालेको हो। गाउँघरमै कतिपयले अहिले फाँटमा त्रिपाल बिछ्याई धान झारेर धान पराल घरमा भित्राउन थालेका छन्, जसका कारण पहिले जस्तो मियोमा गोरु घुमाएर दाइ हाल्ने चलन गाउँघरबाटै हराउँदै जान थालेको छ। एक दशक अघिसम्म गोरु र मान्छेकै सहारामा दाइ हाल्दै आएका किसानहरू पछिल्लो समय खेतालाको अभाव हुन थालेपछि आधुनिक मेसिनको सहायताबाट दाइ हाल्न थालेका छन्। कृषिमा भित्रिँदै गरेको प्रविधिको विकाससँगै गोबर माटोले पोतेको खलोमा गोरुले पराल मिचेर धान झराल्ने दाइ हाल्ने परम्परा लोप हुन थालेको 5 खपन नगरपालिका 1 ओक्टेनका स्थानीय भैरव बहादुर थापाले बताउनुभयो।
पहिलेको दाइँ भनेको अब जुरी झिक्दा हामी धुप हाल्थ्यौँ। त्यस पछाडि अब हामी दगेरेहरूले चाहिँ अब कुन्यु झिकेर झाँट्ने काम सुरु हुन्छ। झाँट्ने काम भएपछि हाम्रो अब यहाँनिर जुत्ता चप्पलहरू लाउने चलन हुँदैन थियो पहिले, होइन? त्यसरी जुरी झिक्थ्यौँ हामी। यो जाँडो चाहिँ हाम्रो यो उसमा पस्दैन थियो, खलामा जुत्ता चप्पल लागिँदैन थियो, खाँदा बाहिर सेपमा खाइन्थ्यो। र दाइँमा हामी अब एउटा नियमपूर्वक बुढापाकाले जे भन्थे त्यो एउटा नियमलाई पालना गरेर हामी अगाडि बढेका हुन्थ्यौँ। नाग नगिनीको पनि पूजा हुन्थ्यो र हामी कोही देवी पूजा गर्ने, कोही खोला पूजा गर्ने, कोही खलो पूजा गर्ने, त्यस्तो हुन्थ्यो पहिले। अब अहिले भनेको आफ्नो मनपरीले अब आफ्नो खुसीले नखानेहरूलाई चाहिँ अब जे भए पनि उपलब्ध गराउनु पर्ने, घरमा नहुँदा नि खोजी खबर गर्ने, जसरी भए पनि ल्याएर चाहिँ दाइँमा अब दगेरेहरू कामदारीलाई खुसी पार्ने, त्यस्तै छ हजुर। पहिलेभन्दा अहिले धेरै फरक छ।
एक दशकभन्दा अघिसम्म मङ्सिर पुस महिनामा एक बिहानै फाँटका गराहरूबाट धुवाँ आइरहेको हुन्थ्यो। घरकी मूल मान्छे खानाको तयारी गर्दै गराभरि मानिसहरू हुन्थे। कोही धान झाँट्दै, कोही गोरु धपाउँदै, कोही खानाको तयारी गर्दै त कोही पराल मियोमा हाल्दै हुन्थे। दाइँको दिन कुनियोबाट धानको मुठा निकाली दयराहरूले झाँट्ने, खलोमा पराल छर्ने, धेरैभन्दा धेरै गोरु मियोमा बाँधेर दाई गीतका भाका हाल्नुको मजा नै बेग्लै हुने गरेको उमेर ढल्कँदै गरेका अग्रजहरू बताउँछन्।